ल, हाम्रो भेटघाटको कार्यक्रम तीव्र छ है। हाम्रो यतिखेर आदरणीय हाम्रो अग्रज स्वर्गीय वीरबहादुर लिङ्देनजीको घरमा आइपुगेका छौँ र उहाँको सुपुत्री हुनुहुन्छ शान्ता लिम्बू। उहाँले चाहिँ 2049 सालमा होला स्थानीय निर्वाचनमा चाहिँ वडाध्यक्षको पदमा विजय हासिल गर्नुभएको थियो।
अब होसु मिलाएको मात्रै खालि भेमानुले होसु मात्रै उज्जवल भविष्य होइन। अब जस्तै अब सहर बजारमा चाहिँ होसु मात्रै भनेपछि नि त अब हिजो तराईले अब कार्यालय अफिस ठगाने होस् भनेको त दिन्छ कारण जान। अब चाहिँ कानुन नाक सोचेर आएको होइन, कानुन मङ्गोल हाल्यो नि त। अब कानुन सन्ततिको उज्जवल भविष्यका लागि कानुन केही जाति परेको म अनि त्यो चाहिँ भारे किन लामो होइन। जबसम्म नाको कानी चाहिँ कानु भावी सन्तति लागि कानु अधिकारको लागि चाहिँ का चुनाव चिन्ह भारे मात्रै चाहिँ काम जाकिले छ। जबसम्म कानुन चाहिँ राजनीतिक चेतना नमार नि तबसम्म चाहिँ कानुन चाहिँ कानुन मुक्ति चाहिँ माने क्या। धेरै वर्षदेखि कानुन चाहिँ मैले माओवादी भोटका अनि हिजोका चाहिँ हिजो नि त कानी थिएन, कानी कानुन चाहिँ कान पुना पुले दिनु कानी माथि हुन्छ कारण क्या। जस्तै यसो बारी फेरि नाको अब नाको हिँड्न मकै गोटी ल्याएर हिँडाउन होइन, भोलि बारी खोक्नु डेले नि अब नाको होला चाहिँ मकै मकै ल्याइदिए मकै गोट ल्याए हिँड्छ नि खोक्नु डेले त आडा त अथवा खोक्नु बारी डेले त लामोले त मिल्छ होइन। कानी भोटका चाहिँ खोक्नु बारी भोटका हुन्छ क्या। भोटका जब सुई दियाले दिया नि त होइन, दिने नि त भित्र पर्दा हो। अब चाहिँ कानु बारी चाहिँ मकै अरे अब कानु बारी चाहिँ खेती जाकी परेको चाहिँ भोट चाहिँ भाडा जाकी परेको क्या। अब खोक्नु बारी खेती जाँदा नि अब खोक्नु आउँदैन त होइन, भर्खरै त भनिदिए हो सानो कानु बारे खेती जाँदा बरु चाहिँ होइन तिन स्यातो फल चाहिँ कालामा दिएकी जानु चाहिँ उद्देश्य लामो चाहिँ के भाडा लाने कि अबको दिन चाहिँ यिनीहरूमा अब दाजुतिर दुःख होइन, धेरै वर्ष अगाडि चाहिँ संगठनमा समस्या जाति भन्ने त होइन, खुसी र लताले होइन लेख होइन। हो सानो अब कानी चाहिँ किन्छ अब यिनीहरू चुनावमा आउनु हरेक किसिमको भनिरहेको नि त होइन। कोही कानी जान्नेले कोही त जान्नेले कोही हो त जान्नेले दिएले तर जाति हिरामा कि। र अब चाहिँ जाति दिएको कुरा अब अन्तिम पटक चाहिँ अब का भाले मात्रै जातिले अब होइन यस्तो कुराहरू चाहिँ अब वान्ने नि पुरुष नि होइन, भाले भोट काने नि यिनीहरूको कोही वटाले होइन भोटिङ जाति होइन, जमाई जाने चाहिँ भोट काने नि देश जनता चाहिँ नानीको पनि छ भने चाहिँ अब कानी भाले बाँकी पऱ्यो दिएको कुरा नि अब यो भाले नि कानी धेरै पटक पार्टीको भाले चाहिँ भोट नि त होइन। जस्तै नाका कानी काको भोट चाहिँ कानी याले कानी नेता सुन्ने नि भोटी नेता चाहिँ कानी भोट काको कारण झ्याले कानी जुत्ता आएको नेता चाहिँ पिने कानुन सन्तति बस्ने होइन, अब सुखमय जाओस् जीवन होइन, रोजगार होइन, नाना विकास कानुन काटले त हो। अब नेता भएर विकास माता कानुन मानिका होइन, अनि सधैँ कानुन मिलाएको चाहिँ नि आशा सोचेको सधैँ नै विदेशी पर्यो होइन। अब
होइन, म त अहिले चाहिँ जाति पट्ट मङ्गोल आरे, मङ्गोल पट्ट आदिवासी जनजाति।
मटुवाली ड्याडी फेरि हाङ्गाना के हो आटी हल्ला डेले क्या मटुवाली हल्ला कान्त इसी देश मालिक क्या मूलबासी मङ्गोलाले कान्तो होइन, कान्त हाङ्गा मागाना त कान्ति मटुवाली दिन्छ कसना त
होइन। हाम्रो टिपेर चाहिँ कसलाई छान्छ गाते।
होइन गाली।
पहिला छ, मेरो छ त्यहाँ पोखरै छ त्यहाँ।
पहिला नै हाल्नु भएको छ।
हो, हामीले दिएको तर खै दिएको
अब पनि दिन पर्छ
होइन, दिने दिएको दिँदैन, के भएर त्यो दिएन त।
मादुता नि कसले मादुता अस्त्रिसी मात्र
जानु आमाहरू माले।
अस्त्रिसी क्या अस्त्रिसी मात्र।
यतिजना नै दिएको हामीले पहिले।
ए।
हो, उही मान्छे हो, देखिरहेको छ।
विशेष गरी मङ्गलले चाहिँ लागि सोझै लिम्बुना सोमी होइन, अब घन्टीला लिम्बुना सोमी होइन, मुलाला लिम्बुना सोमी, अनि सुरेला लिम्बुना सोमी होइन। तर सूर्यकी भोटियाना हिसानी अनि त्यसपछि लिम्बुकी भोटियाना हिसानी, के अरे मुनाकी भोटियाना र अनि त्यसपछि घन्टीकी भोटियाना हिसानी र अनि त्यसपछि भायो।
पानी फेरि पानी आयो, पानी आयो।
पानी आयो है, पानी आयो,
आजको भोट मागे चाहिँ साह्रै राम्रो भएको छ।
हजुर, एकदम राम्रो,
एकदम जित निश्चित छ है, जित निश्चित छ।
आज देउमाई नगरपालिका वडा नम्बर 3 मा चुनाव प्रचार प्रसार घर दैलो कार्यक्रम। पानी पनि निकै जोरले परिरहेको छ अहिले। पानी त आयो, फेरि पानी भित्र पस्ने बित्तिकै पानी आयो।
दाजु
पानी फेरि पानी आयो, पानी आयो।
पानी आयो है, पानी आयो,
आजको भोट मागे चाहिँ साह्रै राम्रो भएको छ।
हजुर, एकदम राम्रो,
एकदम जित निश्चित छ है, जित निश्चित छ।
आज देउमाई नगरपालिका वडा नम्बर 3 मा चुनाव प्रचार प्रसार घर दैलो कार्यक्रम। पानी पनि निकै जोरले परिरहेको छ अहिले। पानी त आयो, फेरि पानी भित्र पस्ने बित्तिकै पानी आयो।
दाजु
एउटा रणनीति अख्तियार गर्न गयौँ भने मात्र बल्ल त्यहाँनिर चाहिँ के हुन्छ भने हामीले बल्ल आफ्नो अधिकारको निमित्त आफ्नै मान्छे रोजेको, आफ्नै मान्छे खोजेको, त्यो सबै हिसाबले है। तल मात्रै हाम्रो मान्छे भनेर हेरेर भएन, माथि पनि हेर्नु पऱ्यो। फेरि तल हाम्रो गाउँघरमा त्यस्तो गर्छ नि त, गाउँघरमा अहिले पनि तपाईँहरूले यसो विचार गर्नुपर्छ। धेरैवटा देशको विभिन्न कुना कन्दरा डुलेर हेर्दा पनि हामीले के पाउँछौँ भन्दाखेरि हाम्रो मान्छेलाई चाहिँ एजेन्टको रूपमा गाउँघरमा राखिदिएको हुन्छ, वडा अध्यक्ष हाम्रो मान्छेलाई दिएको हुन्छ, वडा सदस्य हाम्रो मान्छेलाई दिएको हुन्छ। कता कति गाउँपालिका
लुटिनु पर्यो, त्यसबाट ठगिनु पर्यो। 62-63को समय परिवेश आयो, 62-63 पनि त्यसै गरी हाम्रो मान्छेहरू फेरि लुटिनु पर्यो। अहिले यसरी लुटिँदै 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 आउने क्रममा यो 79 मङ्सिर 4 को निर्वाचनमा पनि हामीले यही निर्वाचन क्षेत्रबाट मत दिएर पठायौँ, निर्वाचनमा निर्वाचित गरेर पठायौँ। निर्वाचित भएर गएका सांसदले पनि हाम्रो निमित्त त केही पनि गर्न सकेनन्, किनकि ऊ अब हामीले यहाँबाट जिताएर पठाउने बेलामा हाम्रो अनुहारको मान्छे भए तापनि उसलाई चलाउने मान्छे चाहिँ अर्कै मान्छे थियो। माथिबाट अर्डर दिने, माथिबाट निर्देशन दिने मान्छे अर्कै भएपछि हामीले त्यति बेला पनि अधिकार पाउन सकेनौँ। यस कारणले गर्दाखेरि यो वैशाख 15 गते हुँदै गरेको एउटा निर्वाचन चाहिँ हाम्रो निमित्त अवसरको रूपमा एउटा चाहिँ वैशाख 15 आउँदैछ र यो वैशाख 15 को निर्वाचनमा चाहिँ तपाईँ हामीले कमसेकम पनि महामहिम डाक्टर गोपाल गुरुङजी घुमेको, हिँडेको, डुलेको इलामको विभिन्न गाउँ बस्ती कुना कन्दराहरू कति पुरानो कार्यकर्ताहरू पनि हुनुहुन्छ र यो बेलामा चाहिँ तपाईँ हामीले अलिकति विवेक पुऱ्याएर यति बेला अहिले तपाईँ हामीले अब यो इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा जुन अहिलेको चुनावी यो चाहिँ बढिराखेको छ, अहिलेको चाहिँ होहल्ला बढेको छ, प्रचारबाजी बढेको छ, होडबाजी बढेको छ, यति बेला चाहिँ हामीले विवेक नगुमाइकन
मङ्सिर 9, 10 र 11 गते 3 दिन चाहिँ हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशन, ऐतिहासिक राष्ट्रिय महाधिवेशन मोरङ जिल्लाको लेटाङ बजारमा हजारौँ मान्छेको सङ्ख्यामा उपस्थितिमा सम्पन्न भएको छ। र त्यो महाधिवेशनमा चाहिँ एउटा निर्णय गरेको छ मङ्गोल नेसनल अर्गनाइजेसनले। के निर्णय गरेछ भन्दाखेरि स्थापना कालदेखि नै भनेको 2046 साल 47 सालदेखि मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग पुर्याउने होइन, पुरानो पुरानो हाम्रो कार्यकर्ताहरूलाई चाहिँ सम्मान गर्दै जानुपर्छ। किनभने बाहुन छेत्रीले त हाम्रो मान्छेलाई अपमान मात्रै गर्दो रहेछ, हाम्रो अग्रजहरूलाई चाहिँ हामीले नै सम्मान गर्नुपर्ने रहेछ, अरूले त नगर्ने रहेछ भनेर चाहिँ त्यो निर्णय गरेको छ। र हामीले आजको यो दिनमा चाहिँ यहाँ पनि हामीले यो ठाउँमा पनि पुरानो पुरानो मङ्गोलको मान्छेहरू हुनुहुन्छ भन्ने आज जानकारी पाइयो होइन। धेरै खुसी लाग्यो। यहाँ मासतिर पनि हामीले एकजना हाम्रो लेखबहादुर दाईलाई हामीले सम्मान गऱ्यौँ भर्खरै। यसमा यो चुनाव त भर्खर घोषणा भएको नि त, यहाँको सांसद बितेर त घोषणा भएको, तर हाम्रो निर्णय चाहिँ त्योभन्दा अगाडि भएको नि त। त्यसै यो चाहिँ चुनाव लक्षित गरेर गरेको कार्यक्रम होइन होइन। हामीले हाम्रो मान्छेलाई सम्मान गर्दै गयौँ भने भोलि आउने पुस्ताले फेरि हामीलाई सम्मान गर्दै जाने, यो त एउटा संस्कार न हो। हामीले राम्रो संस्कार बसाल्यौँ भने उनीहरूले राम्रो सिक्ने हो, हामीले नराम्रो संस्कार सिकायौँ भने उनीहरूले पनि होइन नराम्रै संस्कार सिक्ने हो। त्यस कारणले आज चाहिँ हामीले यहाँ आइपुग्दाखेरि हाम्रो होमकुमारी दिदी चाहिँ धेरै पहिलादेखि नै सङ्गठनमा दुःख गरेको भन्ने हामीले जानकारी पायौँ। त्यो जानकारी मुताबिक चाहिँ उहाँलाई आज हामी यतिको उपस्थितिमा भए पनि सम्मान गर्दैछौँ। र म यो पढेर सुनाउन चाहन्छु। माथि लेखेको छ, 21औँ शताब्दी अहिन्दु मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो। लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार, महामानव doctor Gopal Gurung, founder president MNO, एमएनओको झन्डा, नेपालको प्रस्तावित राष्ट्रिय झन्डा, चुनाव चिन्ह भाले। मङ्गोल नेसनल अर्गनाइजेसन स्थापित 1 जनवरी 1989, भद्रगोल जेल। छैटौँ राष्ट्रिय महाधिवेशन, मूल आयोजक सभा मोरङ 2023, सम्मानपत्र। मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि हालसम्म निरन्तर सङ्गठनको हितमा योगदान पुर्याउँदै आउनुभएको तपाईँ देनपा 9 मादेबुङ निवासी अहिन्दु मूलवासी मङ्गोल होमकुमारी पिठाकोटे मगरज्यूलाई दिनाङ्क 2080 मङ्सिर 9, 10 र 11 तदनुसार 25, 26 र 27 नोभेम्बर 2023 का दिन मोरङमा सम्पन्न हुने ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले सङ्गठनप्रति पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। जय मङ्गोल। सचिव रिन्चन तामाङ, प्रमुख अतिथि बुद्धलाल मेचे, प्रेसिडेन्ट एमएनओ केन्द्रीय सभा काठमाडौँ र संयोजक मणि पापा लिम्बू। र यो सम्मानपत्र ग्रहण गरिदिनको लागि म आदरणीय दिदी होमकुमारी पिठाकोटे मगरज्यूलाई अगाडि बोलाउन चाहन्छु र यो प्रदान गरिदिनको लागि म सङ्गठनका प्रवक्ता रेन्चन तामाङज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अलि
तपाईँ
अँध्यारो हुँदो रहेछ, म पो यता आउनु।
यतापट्टि चाहिँ भाइ चाहिँ उता जानुपर्छ, ठिक हुन्छ त्यसपछि। दिदी यतापट्टि चाहिँ उठ्नुहोस् त। ल भयो, ल हुन्छ, हस् है त।
ल जय मङ्गल। बेसरी खुसी लाग्छ बोय है। मामी के त भाले भोट
अब हिजोको दिन दुःख गर्नुभयो, हामीले सम्झेर तपाईँलाई सम्मान। त्यो पनि कहाँ अब यहीँको होइन, त्यो कति टाढाबाट आउनुभएको, उहाँको हातबाट तपाईँले धादिङबाट आउनुभएको सरले तपाईँलाई सम्झिनु है त।
है त। लु
ल ल
कताको
गाडी सक्यो,
यो क्यालेन्डर पनि राख्नु होला है। यो हाम्रो क्यालेन्डर हो, मङ्गोल नेसनल क्यालेन्डर। यो चाहिँ इस्वी सनमा छ। तपाईँले विक्रम सम्वतमा चाहिँ मसिनो अक्षरमा पाइन्छ। तपाईँले वैशाख हेर्नुभयो भने यहाँ अप्रेलमा जानुपर्छ। यहाँबाट मात्रै वैशाख होइन, यताबाट हो, यताबाट सुरु होइन, धेरै कन्फ्युज भयो कि यो विषयमा।
त्यो भरे सिकाउँछन् होला।
वैशाख 1 गते यहाँबाट सुरु हुन्छ होइन, यहाँबाट वैशाख सानो अक्षर, यो ठुलो अक्षर चाहिँ इस्वी सन्।
सानो अक्षर
आज कहाँ पुग्यो भन्नु न, अप्रिल आज कति?
आज भनेको 2 तारिक होइन, 2 तारिक यहाँ हो।
आयो झम्काउँदै झमझम
हामी इलामको देउमाई नगरपालिकाको वडा नम्बर 9 मा छौँ। यो पारीतिर पनि बस्ती बस्ती रहेछ मङ्गोलहरूको।
चिया बगान पनि रहेछ।
चिया बगान पनि छ। भोट माग्दैछौँ कुखुराको भालेमा।
देउमाई नगरपालिका 9 नम्बर वडा यो।
यो 9 नम्बर वडामा छौँ।
पानी पनि परिरहेको छ जोरले। यहाँ लाइन छ क्या? नाङ्गे तार, नाङ्गे तार छ यता।
परेको छ, तैपनि पानी परे पनि हामी भोट माग्ने कुरामा चाहिँ कन्जुसाइ चाहिँ गरेको छैनौँ है।
हजुर।
सूर्यलाई त आजै बादलले ढाकिसक्यो, यसको त दिन गयो नै होला। प्रकृतिले पनि चुनौती दिन नसकेको कुखुराको भालमा मात्रै रहेछ होइन।
हजुर।
कसरी बाँच्नै बाँच्छ।
अलिक धेरै बोल्ने भएपछि चाहिँ घाँटी अटोमेटिकली मासु
पानीले जुटायो। अच्छा, चिसो रहेछ यहाँ त।
पानी फेरि पानी आयो।
पानी आयो है, पानी आयो।
पानी आयो।
आजको भोट मागे चाहिँ साह्रै राम्रो भएको छ दाइ।
हजुर, एकदम राम्रो।
एकदम जित निश्चित छ है, जित निश्चित छ।
आज देउमाई नगरपालिका वडा नम्बर 3 मा चुनाव प्रचार प्रसार घर दैलो कार्यक्रम। पानी पनि निकै जोरले परिरहेको छ अहिले। पानी त आयो, फेरि पानी भित्र पस्ने बित्तिकै पानी आयो।
दाजु।
हेर्नु।
भयो।
बेसरी खुसी लसा बोय है मामी के त भाले भोट।
अब हिजोको दिन दुःख गर्नुभयो, हामीले सम्झेर तपाईँलाई सम्मान। त्यो पनि कहाँ अब यहीँको होइन, त्यो कति टाढाबाट आउनुभएको उहाँको हातबाट तपाईँले धादिङबाट आउनुभएको सरले तपाईँलाई सम्झिनु है त।
है त, लु,
ल
कताको
गाडी सक्यो।
यो हाम्रो क्यालेन्डर हो, मङ्गोल नेसनल क्यालेन्डर। यो चाहिँ इस्वी सनमा छ। तपाईँ विक्रम सम्वतमा चाहिँ मसिनो अक्षरमा पाइन्छ। तपाईँले वैशाख हेर्नुभयो भने यहाँ अप्रेलमा जानुपर्छ। यहाँबाट मात्रै वैशाख होइन, यताबाट हो, यताबाट सुरु होइन, धेरै कन्फ्युज भयो कि यो विषयमा।
त्यो भरे सिकाउँछन् होला।
वैशाख 1 गते यहाँबाट सुरु हुन्छ होइन, यहाँबाट वैशाख सानो अक्षर, यो ठुलो अक्षर चाहिँ इस्वी सन्।
सानो अक्षर
आज कहाँ पुग्यो भन्नु न, अप्रिल आज कति?
आज भनेको 2 तारिक होइन, 2 तारिक यहाँ हो।
लुटिनु पर्यो, त्यसबाट ठगिनु पर्यो। 62-63को समय परिवेश आयो, 62-63 पनि त्यसै गरी हाम्रो मान्छेहरू फेरि लुटिनु पर्यो। अहिले यसरी लुटिँदै लुटिँदै लुट्दै आउने क्रममा यो 79 मङ्सिर 4 को निर्वाचनमा पनि हामीले यही निर्वाचन क्षेत्रबाट मत दिएर पठायौँ, निर्वाचनमा निर्वाचित गरेर पठायौँ। निर्वाचित भएर गएका सांसदले पनि हाम्रो निमित्त त केही पनि गर्न सकेनन्, किनकि ऊ अब हामीले यहाँबाट जिताएर पठाउने बेलामा हाम्रो अनुहारको मान्छे भए तापनि उसलाई चलाउने मान्छे चाहिँ अर्कै मान्छे थियो। माथिबाट अर्डर दिने, माथिबाट निर्देशन दिने मान्छे अर्कै भएपछि हामीले त्यति बेला पनि अधिकार पाउन सकेनौँ। यस कारणले गर्दाखेरि यो वैशाख 15 गते हुँदै गरेको एउटा निर्वाचन चाहिँ हाम्रो निमित्त अवसरको रूपमा एउटा चाहिँ वैशाख 15 आउँदैछ। र यो वैशाख 15 को निर्वाचनमा चाहिँ तपाईँ हामीले कमसेकम पनि महामहिम डाक्टर गोपाल गुरुङजी घुमेको, हिँडेको, डुलेको इलामको विभिन्न गाउँ बस्ती कुना कन्दराहरू कति पुरानो कार्यकर्ताहरू पनि हुनुहुन्छ। र यो बेलामा चाहिँ तपाईँ हामीले अलिकति विवेक पुऱ्याएर यति बेला अहिले तपाईँ हामीले अब यो इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा जुन अहिलेको चुनावी यो चाहिँ बढिराखेको छ, अहिलेको चाहिँ होहल्ला बढेको छ, प्रचारबाजी बढेको छ, होडबाजी बढेको छ, यति बेला चाहिँ हामीले विवेक नगुमाइकन
21औं शताब्दी हिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो। लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, मङ्गोल नेसनल अर्गनाइजेसन छैटौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभा मोरङ 2023। मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना यो उनै बोलाउनुपर्छ होला नि अब किन अर्गनाइजेसनको स्थापना कालदेखि हालसम्म निरन्तर सङ्गठनको हितमा योगदान पुर्याउँदै आउनुभएको इनापा, तपाईँ इनापा